Hello and welcome guys, फेरि एकपटक। र आजको हामी जेएसको अर्को सेसनमा आइपुगेका छौँ र आज हामी डिस्कस गर्छौँ के को बारे भन्दाखेरि यस एरेजको बारे। हामी जेएसमा एरेजको बारे डिस्कस गर्छौँ है त। ल okay, let's start it. Okay, let's start. हामी हाम्रो जुन प्रोजेक्ट फाइल छ, हामीले डेमो प्रोजेक्ट बनाउन खोजेको फाइल जुन छ त्यसलाई मैले ओपन गरेँ भिएस कोडबाट। र आज हामी लाइभ सर्भरबाट काम गर्दैछौँ र त्यति अनुसार हामी जेएसको सेसन चलाइरहेछौँ। त्यही भएर मैले अहिलेको केसमा चाहिँ index.html file चाहिँ हाइड गरिदिएँ है त, हाम्रो स्प्लिट विन्डोबाट हटाइदिएँ। र त्यस्तै गरी style.css पनि चाहिँदैन। अहिले हामी जस्ट जेएस एरेजको बारेमा डिस्कस गर्छौँ। र जेएस एरेज भनेको के हो त हैन, तपाईँहरू कोही कोही मध्ये चाहिँ अब प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनुभएकोहरूलाई चाहिँ एरेज भन्नाले एकदम सिम्पल छ। अनि array is a collection of same type of variables in one single variable. यो भनेको के हो त भन्दाखेरि हामीले अहिले जति पनि डाटा टाइप्सहरू पढ्यौँ होइन, डाटा टाइप्स भन्नाले अब भेरिएबल्सहरू पढ्यौँ, त्यसको टाइप चाहिँ एउटै मात्र छ अहिलेसम्म होइन, त्यसको टाइप एउटै मात्र छ। सके यो अझ अरूभन्दा पनि, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा पनि जेएसमा चाहिँ एउटै डाटा टाइप छ, त्यसलाई चाहिँ हामी भार अथवा लेटले डिनोट गर्छौँ। चाहे त्यो इन्टिजर डाटा टाइप होस्, चाहे त्यो फ्लोट होस्, चाहे त्यो स्ट्रिङै किन नहोस् होइन, सबैलाई चाहिँ हामी लेट अथवा भारले डिफाइन गर्छौँ। त्यति कुरा हामीलाई थाहा छ। र त्यो जुन भेरिएबलहरूको कलेक्सन छ, त्यो कलेक्सनलाई एउटा ग्रुपमा राखेर एउटा सिङ्गल भेरिएबलमा स्टोर गर्नु पऱ्यो भने त्यसलाई हामी एरे भन्छौँ। सिम्पल्ली भन्नुपर्दाखेरि त्यसरी बुझ्छौँ है त। र त्यति गर्दाखेरि एरे भनेको चाहिँ हाम्रो जाभास्क्रिप्टको कोर्समा के हुन्छ भन्दाखेरि हाम्रो अब्जेक्ट्स भन्ने हुन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर हेर्नुभएको होला। अब्जेक्टमा चाहिँ object is what is object भन्दाखेरि सिम्पली कम्बिनेसन अफ फङ्सन्स र भेरिएबल्सहरूको कम्बिनेसन्सलाई भन्छ। तर यो केसमा चाहिँ के हो त भन्दाखेरि जेएसको केसमा चाहिँ अलिक फरक छ। के भन्दाखेरि हाम्रो हरेक एरे पनि अब्जेक्टको रूपमा लिन सकिन्छ। र अब्जेक्टको रूपमा कसरी लिन सकिन्छ त भन्दाखेरि अब हाम्रो स्पेसल टाइप अफ अब्जेक्ट पनि भन्छ एरेलाई। किन भन्दाखेरि एरेमा यदि तपाईँले स्ट्रिङै स्ट्रिङ मात्र राख्नुभयो भने त्यो सिम्पल एरे भयो होइन, सिम्पल एरे भयो। यदि तपाईँहरूले होइन स्ट्रिङै स्ट्रिङ मात्र नराखिकन न्युमेरिक डाटा राख्नुभयो होइन, क्यारेक्टर डाटा राख्नुभयो भने चाहिँ त्यो एउटा special type of object data भनेर जेएसले चाहिँ बुझ्ने गर्छ। र ओके, let's start. हाम्रो सधैँ जस्तै हाम्रो एरेको सिम्पल सिन्ट्याक्सबाट स्टार्ट गरौँ। सिम्पल सिन्ट्याक्समा चाहिँ के गर्छ भन्दाखेरि एरेलाई डिफाइन गर्दाखेरि पनि सेम सिन्ट्याक्स हो। जसरी भेरिएबललाई हामीले लेटबाट डिफाइन गऱ्यौँ, लेटबाटै डिफाइन गर्छ। र यसमा चाहिँ एरे नेम लेख्छौँ है त। एरे नेम कसरी लेख्छौँ? अहिले सपोज मैले अहिलेको लागि चाहिँ एरे वान भनेर राख्यो र एरे नेम डिफाइन गर्यो र भेरिएबलमा हामीले इक्वल्स टु राख्ने जस्तै यसमा पनि इक्वल्स टु नै राख्छ। र डिफाइन गर्दाखेरि भने अलिकति फरक केमा हुन्छ भन्दाखेरि यसमा चाहिँ रेक्ट्याङ्गुलर ब्राकेट दुईवटा भन्नाले बिग ब्राकेट दुईवटा यसरी राख्छौँ। र यसमा सेमिकोलनले इन्टर गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर म रिकमेन्ड गर्छु कि तपाईँहरू सेमिकोलन राख्नुहोस्, यो एउटा स्ट्यान्डर्ड पनि हो। र यति गरिसकेपछि हाम्रो एउटा एम्प्टी एरे होइन, एम्प्टी एरे चाहिँ एरे वान भन्ने एम्प्टी एरे चाहिँ इनिसियलाइज अथवा डिफाइन भइसकेको छ। र यसलाई मैले यदि कन्सोलमा प्रिन्ट गरेँ हो भने, कन्सोलमा प्रिन्ट गर्ने फङ्सन यो कमान्ड के हो त, लग। लग थिचेपछि तपाईँहरूको console.log आउँछ भिएस कोडमा गर्ने हो भने। र यसमा भित्र चाहिँ के राख्नु पऱ्यो, एरे वान भनेर राख्नु पऱ्यो। एरे वान भनेर राखिसकेपछि हाम्रो एम्प्टी एरे चाहिँ हाम्रो कन्सोलमा देखाउनुपर्छ। त्यसको लागि मैले लाइभ सर्भर अन गरिसकेँ र यतातिर मेरो जेएसमा गइसकेपछि हामी हेर्न सक्छौँ एरे भनेर एम्प्टी एरे इनिसियलाइज भइसकेको छ। र एरे भनेर इनिसियलाइज भएको यो जुन एरे डाटा छ यसलाई मैले यतातिर हेरेँ भने लेन्थ पनि दिइरहेको छ। यसको लेन्थ चाहिँ 0 छ, किनभने अहिलेसम्म कुनै पनि इलिमेन्ट छैन, त्यसको कारणले गर्दा लेन्थ चाहिँ 0 भयो। र त्यस्तै गरी म अर्को पनि के गर्न चाहन्छु भन्दाखेरि यसले चाहिँ के गर्यो, डिफाइन एरे गर्यो, कमेन्टमा लेखिदिन्छु। यति गरिसकेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ पछि के गरी रिफरेन्समा हेर्नु पऱ्यो भने। र त्यस्तै गरी म अर्को एउटा पनि एरे डिफाइन गर्छु है त। यो पालि चाहिँ एम्प्टी नभइकन कुनै केही इलिमेन्ट्सहरू चाहिँ राखेर गर्छु। त्यस्तै गरी नम्बर्स भनेर राख्छु।
एरे नेम चाहिँ। अनि जब इलिमेन्ट्स राख्ने काम आउँछ, इलिमेन्ट्स राख्दाखेरि चाहिँ म नम्बर्सहरू राख्छु है त। 1 2 3 4 5 6 7 8 9 यति राखिदिन्छु र मैले सेभ गरेँ। यति गरेर सेभ गरेँ। सेभ गर्दाखेरि चाहिँ मैले के के गरेको हो भन्दाखेरि खासमा नभए अर्कोमा जस्ट रेक्ट्याङ्गुलर ब्राकेट दुइटा मात्र राखेर एम्टी एरे छोडिदिन्थेँ, तर यसमा यो केसमा चाहिँ के गरेँ त मैले नम्बर्समा चाहिँ 1 2 3 4 5 6 7 8 9 यो जुन 9वटा डाटा छ यसमा प्रि इनिसियलाइज गर्ने हैन, डिफाइन गर्दा गर्दै असाइनमेन्ट गरिदिएको जस्तै मात्र हो। र यसलाई पनि प्रिन्ट गरेर हेरौँ है त। लग नम्बर्स भनेर राख्नुभयो, नम्बर्स भनेर प्रिन्ट गरौँ। यति गरेर मैले सेभ गरेर गरेँ भने एरे 9 9 इलिमेन्ट्स, यो 9 ब्राकेटमा आएको भनेको 9 इलिमेन्ट्स छ यो एरेमा भन्नु खोजेको। र 1 2 3 4 5 6 7 8 9 यो 9वटा इलिमेन्ट्स एउटा एरेको हो भनेर भन्नु खोजेको हो। र यसलाई मैले एक्सपान्ड गरेर हेर्दाखेरि यो हेर्न सक्छौँ, यो 0 अनि कोलोन अनि 1, 1 कोलोन 2, 2 कोलोन 3, 3 कोलोन 4, यो जति पनि आइरहेछ यो भनेको एरेको इलिमेन्ट हो। र इलिमेन्टहरू कसरी दिइरहेछ त भन्दाखेरि इन्डेक्सिभ वेमा दिइरहेछ। र मैले अलिकति छुटेँ भन्दाखेरि के छुटेँ भन्दाखेरि यहाँतिर हाम्रो एरे भनेको जहिले पनि यो जावास्क्रिप्टको केसमा एरे भनेको जहिले पनि इन्डेक्सिभ हुन्छ। र यसलाई मैले कमेन्ट राखिदिएँ किनभने चाहिँदैन मलाई। र यति बुझेपछि इन्डेक्सिभ एरे भनेको कस्तो त हैन, कस्तोलाई इन्डेक्सिभ एरे भन्छ भनेर भन्नलाई चाहिँ मैले सानो एउटा इक्जाम्पल यताबाट कपी पेस्ट गरिदिएँ। मैले टाइप गरिराख्न अलि टाइम लस हुने भएकोले। यति हेरौँ है त। एरे भनेको जहिले इन्डेक्सिभ हुन्छ। र इक्जाम्पलको लागि हेर्दा खोज्दाखेरि हाम्रो जुन अघि न कन्सोलमा हेर्न सक्छौँ, यो यसलाई एक्सपान्ड गरेर हेर्दाखेरि 0 1 1 2 2 3 4 3 4 होइन, त्यस्तै गरी 8मा चाहिँ 9 गइरहेछ। यो के भन्न खोजेको हो त भन्दाखेरि नम्बर्स भन्ने जुन एरे छ हाम्रो, नम्बर्स भन्ने एरेको 0 इन्डेक्समा भन्नाले फर्स्ट पोजिसनमा के छ त भन्दाखेरि 1 छ। र नम्बर्सको 1 इन्डेक्समा ताकि सेकेन्ड इन्डेक्समा 2 छ। र त्यस्तै गरी थर्ड इन्डेक्स हैन, थर्ड इन्डेक्स तर इन्डेक्सिङ नम्बर चाहिँ कति छ, 2 छ। किनभने हाम्रो एरेमा जहिले पनि इन्डेक्स 0बाट सुरु हुन्छ। हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्नुभयो भने एरेमा जहिले पनि इन्डेक्सिङ सुरु हुन्छ 0बाट। र त्यस्तै गरी 0 इन्डेक्स भनेको यसको फर्स्ट इन्डेक्स हो। 0 इन्डेक्स भनेको फर्स्ट इलिमेन्ट बस्ने ठाउँ, त्यति बुझ्नुहोस् है त। जहिले पनि 0बाट स्टार्ट हुन्छ र एरेको जुनै पनि फर्स्ट इलिमेन्ट भनेको 0 इन्डेक्समा बस्छ। र त्यस्तै गरी नम्बर्सको 0 इन्डेक्समा भन्नाले फर्स्ट प्लेसमा 1 बस्छ, नम्बर्सको सेकेन्ड प्लेसमा 2 बस्छ, नम्बर्सको थर्ड प्लेसमा 3 बस्छ। यसरी बुझ्दै जानुभयो भने नम्बर्सको अन्तिम नम्बरमा भन्नाले हाम्रो केसमा चाहिँ के छ त भन्दाखेरि यसमा 8 हैन, इन्डेक्स 8मा चाहिँ 9 भन्ने नम्बर बसिरहेछ। हामीले हेर्न सक्छौँ। यही कुरा मैले यताबाट पनि देखाउन खोजेको। 0मा 1 बसिरहेछ, 1मा 2 बसिरहेछ हैन, 2 इन्डेक्समा 3 बसिरहेछ। हाम्रो यो चाहिँ इन्डेक्स भयो, यो ब्लू कलरको जति जति पनि आएको छ। अनि यो पछाडिको ग्रिन कलरको जुन आएको छ यो सबै चाहिँ के भयो त भन्दाखेरि भ्यालु भयो, इन्डेक्सिभ भ्यालु भयो हैन। र लास्टमा हाम्रो के देख्न सकिन्छ भन्दाखेरि लेन्थ, यो लेन्थ जुन छ लेन्थ भनेको 9 हो हैन, किनभने 9वटा इलिमेन्ट छ त्यही भएर 9 आयो। र जस्तो कि मैले अघि नै पनि भने एउटा एरे भनेको चाहिँ जेएसमा अब्जेक्टको रूपमा लिन्छ, अब्जेक्टको रूपमा लिन्छ। त्यही भएर हामीले यसमा चाहिँ लेन्थ भन्ने पनि एउटा एलिमेन्ट जस्तै लेखिरहेको भयो। तर खासमा चाहिँ भन्नुपर्दाखेरि अब्जेक्ट एरे भनेको सिम्पल हेर्दाखेरि चाहिँ collection of same type of data हैन, स्ट्रिङ हो भने स्ट्रिङ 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 हैन, यो अर्को नम्बर हो भने नम्बर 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 त्यस्तै मात्र हो खासमा हेर्नु पर्दाखेरि। तर जेएसले चाहिँ त्यो रुल एउटा चाहिँ भोइलेट गरिरहेछ। त्यही रुल एउटा भोइलेट गरेको बापतले पनि जेएसको फिचर्सहरू चाहिँ एकदम सजिलो बनाइदिएको छ। अब्जेक्टहरू यदि अब हामी पछि पछिको सेसनमा चाहिँ अब्जेक्टहरू युज गर्दाखेरि हैन एकदम सजिलो पारिदिएको छ, त्यसलाई थाहा हुन्छ हामीलाई। र त्यस्तै गरी मैले एउटा अर्को इक्जाम्पल लिएँ, के लिएँ भन्दाखेरि अर्को एरे एउटा डिफाइन गर्छु है त। नेम्स भन्ने एरे बनाउँछु। नेम्स भन्ने एरेमा चाहिँ के गर्छु त भन्दाखेरि अघि नकोमा हामीले नम्बर्सै नम्बर्स मात्र राख्यौँ, न्युमेरिक डाटा राख्यौँ भने यो केसमा चाहिँ म अब स्ट्रिङ टाइप अफ डाटा मात्र राख्छु। भन्नाले अब सपोज नेममा चाहिँ जोन एउटा राखेँ, त्यस्तै गरी क्रिस्टेन हैन, क्रिस्टेन जस्तो पनि हुनसक्छ नेमहरू, मलाई ठ्याक्कै नाममा नआएकोले र रामै राखेँ, राम राखेँ हैन। यति गरेर सेभ गरिदिएँ र मैले नेमलाई लग गर्दाखेरि, नेम्स जुन छ यसलाई लग गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो एरे ट्रीमा जोन, क्रिस्टियन, राम हामीले राखेको तिनवटा इलिमेन्ट छ, जोन, क्रिस्टियन, राम हैन, यति नै देखायो। ल रेन्ट चाहिँ हाम्रो 3 छ, किन त भन्दाखेरि तिनवटा इलिमेन्ट छ। र जस्तो कि हेर्न सक्छौँ अगाडि माथिबाट पनि हेरेको थियौँ हामीले, 0 इन्डेक्समा जोन भन्ने छ, हाम्रो फर्स्ट डाटा भन्नु पऱ्यो, फर्स्ट इलिमेन्ट अफ एरे भन्नु पऱ्यो, र फर्स्ट इन्डेक्स 1 इन्डेक्स अथवा सेकेन्ड इलिमेन्ट चाहिँ हाम्रो क्रिस्टियन हो, र त्यस्तै गरी थर्ड इलिमेन्ट राम हो। त्यस्तै गरी हामी थप्दै जान सक्छौँ होइन, फर्स्टमै थप्न पनि सक्छौँ र पछि पनि थप्न सक्छौँ। पछि थप्नको लागि चाहिँ कसरी गर्दाखेरि त बेस्ट होला भनेर हेर्नलाई चाहिँ मैले एउटा कमेन्ट राखेँ त, for addition of data in an array. एरेमा data कसरी थप्ने त हैन। सपोज कि मलाई नम्बर्स भन्ने एरे जुन छ हाम्रो नम्बर्स भन्ने एरेको लास्ट इलिमेन्टमा चाहिँ अर्को डाटा थप्नु पऱ्यो, 10 भन्ने थप्नु पऱ्यो हैन। 1 2 3 4 5 6 7 8 9 सम्म गयो र 10 एउटा पनि थप्नु पऱ्यो भने कसरी थप्नु पर्छ त हामीले? त्यसको लागि के हेर्न सक्छौँ भन्दाखेरि नम्बर्स भन्ने हाम्रो एरेको नेम भयो र त्यसको इन्डेक्स कतिमा थप्ने त त्यो भयो। अनि एरेक्समा इन्डेक्समा थप्ने कति थप्ने, 10 थप्ने, हाम्रो सेमिकलन एन्ड गर्यो। र जुन यो इन्डेक्सको भागमा लेख्नुपर्ने खाली ठाउँ छोडिरहेको छौँ त्यसमा कति राख्नु पर्यो त भन्दाखेरि हाम्रो यो फर्स्ट इन्डेक्स 0मा 0 1, हामी अहिले इन्डेक्समा इन्डेक्स काउन्ट गरिरहेको छु, त्यही भएर यो 0 इन्डेक्समा हुन्छ, यो 2 1 इन्डेक्स, यो 2 index, 3 index, 4 index, 5 index, 6 index, 7 index, 8 index भनेपछि 9 इन्डेक्स। अर्को चाहिने इलिमेन्ट भनेको हाम्रो 9 इन्डेक्समा बस्छ, त्यही भएर 9 इन्डेक्स चाहिँ म राख्छु। 9 इन्डेक्समा राखेँ, मैले सेभ गरेँ र हामीलाई चाहेको डाटा बस्यो कि बसेन भनेर हेर्नलाई मैले लग गरेँ है त, नम्बर्स भन्ने भ्यारिएबल लग गरिदिएँ र यति गरेर मैले सेभ गरेपछि अब हेर्न सक्छौँ त्यही एरेमा अघि नै 1 2 3 4 5 6 7 8 9 सम्म मात्र छ, अहिले हामीले 10 एउटा थप्यौँ र त्यसपछि लग गरिसकेपछि हाम्रो एरेमा इलिमेन्ट बढ्यो। त्यो एउटा डाइनामिक एरेको इक्जाम्पल पनि भयो है त। त्यस्तै गरी अब अघि नै हामीले जुन एरेको जुन इलिमेन्ट छ, एलिमेन्टमा हामीले लेन्थ भन्ने कम्पोनेन्ट पनि देख्यौँ, त्यसलाई पनि एक्सेस कसरी गर्ने त भनेर पनि एउटा छ। त्यसको लागि मैले अर्को एउटा भार बनाएँ, भ्यारिएबल के बनाएँ त भन्दाखेरि लेन्थ अफ एरे भनेर बनाएँ। र यसमा चाहिँ हामीलाई सपोज नम्बर्स भन्ने एरेको लेन्थ कति हो भनेर थाहा हुनु पऱ्यो भने नम्बर्स डट लेन्थ, सिम्पल छ। यति गरिसकेपछि हाम्रो जुन यो लेन्थ अफ एरे भन्ने छ त्यसमा गएर हाम्रो नम्बर्सको लेन्थ चाहिँ बस्न जान्छ। नभए हामी लग गरेर हेरौँ है त। लग गरेर के हेरौँ त भन्दाखेरि लेन्थ अफ एरे भनेर लग गरेर हेरौँ र सेभ गरिसकेपछि हामी हेर्न सक्छौँ लेन्थ अफ एरे 10 छ र अघि नै हेरे जस्तै हामीले हाम्रो लेन्थ चाहिँ कति छ, 10 छ। यही कुरा हामीले लग गरेर मात्र हेरेको हो। करिब करिब हाम्रो अब लेन्थ पनि हामीले कसरी थाहा पाउने भनेर थाहा भयो। र त्यस्तै गरी अब नेक्स्ट थिङ इम्पोर्टेन्ट के छ त भन्दाखेरि एरेमा चाहिँ हाम्रो के हुन्छ त हैन, यदि हामीले अब कुनै अर्को एउटा एरेको इलिमेन्टलाई अर्को एरेको इलिमेन्टमा राख्न गयो भने के हुन्छ त भनेर हेर्न जाउँ है त। हाम्रो सपोज अहिलेसम्म के छ त भन्दाखेरि हाम्रो जुन एरे 1 भन्ने एरे छ त्यो त एम्प्टी छ, अहिलेसम्म एम्प्टी छ। र त्यसमा चाहिँ म के गर्न जान्छु भन्दाखेरि नम्बर्स भन्ने एरेको केही इलिमेन्ट त्यसमा राख्न जान्छु, त्यसमा राख्न जान्छु। मतलब अब राख्न जाँदाखेरि कसरी राख्छु त भन्दाखेरि अहिलेको लागि सिम्पल्ली हाम्रो कुन चाहिँ एरेमा राख्नुपर्ने छ, एरे 1 भन्ने छ। एरे 1 को इन्डेक्स 0मा पनि केही छैन किनकि त्यो एम्प्टी छ, त्यही भएर फर्स्ट प्लेसदेखि नै राख्छ है त। त्यसमा इक्वल्स टु यो असाइनमेन्ट अपरेटर हो, अपरेटर युसेजमा पनि हेऱ्यौँ हामीले। र यो इक्वल्स टु के चाहिँ कुन चाहिँ इलिमेन्ट चाहिँ राख्ने त भन्दाखेरि नम्बर्स भन्ने एरेको इन्डेक्स कतिमा भएको राख्ने त? जेरोमा भएको राख्यौँ र यति गरेर सेमिकोलन हालिदिउँ हैन। एकचोटि फेरि के गरौँ भन्दाखेरि लग एरे वान भनेर हेरौँ है त। एरे वानमा बस्न गयो कि गएन हेरौँ है त। नम्बर्सको जेरो इन्डेक्समा भएको भ्यालु चाहिँ एरे वानको जेरो इन्डेक्समा भएको ठाउँमा चाहिँ बस्न गयो कि गएन हेरौँ है। त्यसलाई मैले सेभ गरेँ र एरे वान जुन यो एरे जेरो भइरहेको थियो अहिले वान आयो र त्यसमा जेरो इन्डेक्समा वान भ्यालु चाहिँ बस्न गयो, जुन चाहिँ हाम्रो नम्बर्स भन्ने एरेको फर्स्ट एलिमेन्ट हो। वान हामीले वानमा राख्यौँ, ठिक छ। त्यस्तै गरी अहिले म यसलाई नै कपी पेस्ट गरिदिन्छु र यसमा वान हैन, सिम्पल हेर्दाखेरि चाहिँ मैले वान, यसलाई एकैचोटि पनि गर्ने स्टेप छ, त्यसको लागि म लुपिङ पहिला सिकाउँछु तपाईँहरूलाई, अनि यति गरिसकेपछि हेर्छौँ है त। अब हेरौँ त तिनवटा एलिमेन्ट बस्न गयो कि गएन। तिनवटा एलिमेन्ट 1 2 3 1 2 3, यहाँको 1 2 3 चाहिँ एरे वानको 1 2 3मा गएर बस्न गयो। यति कुराले चाहिँ हामीलाई एरेहरूको इलिमेन्टलाई यताउति सार्ने होइन, यताको इलिमेन्ट उता राख्ने काम चाहिँ हामीले सिक्न सक्छौँ। र अहिले अब नेक्स्ट कुरा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि आजको भिडियोमा चाहिँ हामीलाई केही गरी एउटा एरेको लास्ट इलिमेन्ट, एकैचोटि लास्ट इलिमेन्ट चाहिँ लिनु पर्यो भने के गर्ने त, के गर्न सकिन्छ? यस्तो केसमा चाहिँ हामीलाई एउटा लेन्थ भन्ने अघि नै भेरिएबल जुन त्यो एरेको इलिमेन्ट देख्यौँ त्यसलाई हामीले बोलाउन सक्छौँ। कसरी भन्दाखेरि अब म देखाउँछु कसरी भन्दाखेरि लग गरेर हेरौँ, एकैचोटि लग गरेर हेरौँ। नम्बर्स भन्ने जुन एरे छ त्यसको चाहिँ लास्ट इलिमेन्ट एक्सेस गर्नलाई मैले के गरेँ त भन्दाखेरि लेन्थ, ओके लेन्थ भनेर राखेँ। लेन्थ भनेको हाम्रो कुन चाहिँ थियो, लास्ट इलिमेन्ट हो त? लास्ट इलिमेन्ट होइन नि, हाम्रो लेन्थ भनेको त लास्ट भन्दा पनि पछाडिको इलिमेन्ट हो। त्यही भएर लेन्थ माइनस वान चाहियो, किनभने त्योभन्दा एक घटी चाहियो होइन। इन्डेक्स नम्बर हेर्न खोजेको हो नि, इन्डेक्स नम्बर। अब यसको केसमा के हुन्छ भन्दाखेरि 0 1 2 3 4 5 6 7 8 9सम्म गयो, यो लेन्थको भ्यालु चाहिँ 10 होइन, लेन्थको भ्यालु नभइकन लेन्थको जुन इन्डेक्स हुन्छ इन्डेक्स चाहिँ 10 हो। त्यही भएर हामीलाई नाइनवाला इन्डेक्समा कुन चाहिँ भ्यालु छ भनेर चाहेको छ, त्यही भएर लेन्थलाई माइनस वान गरेपछि नाइनमा पुग्छ र नाइन इन्डेक्सको नम्बरको नाइन इन्डेक्समा कति भ्यालु छ भनेर हामीले लास्ट भ्यालु हो भनेर थाहा हुन्छ। त्यही भएर मैले अलिकति एक्सप्लेन गर्नलाई यहाँ चाहिँ के लेखेँ भन्दाखेरि last element of array numbers, numbers भन्ने एरेको लास्ट एलिमेन्ट चाहिँ कसरी निकाल्यो त भनेर नम्बर्स भन्ने लेन्थ माइनस वान गरेपछि ठ्याक्कै लास्ट एलिमेन्ट देखाउन गयो होइन। मैले यसलाई सेभ गरेँ र last element of array numbers, array numbers जुन छ त्यसमा चाहिँ अनडिफाइन आयो होइन, अहिलेको लागि अनडिफाइन आयो। यो किन आयो त, किन आयो होला होइन, किन आयो होला त? यो केसमा चाहिँ म भन्न सक्छु किन आयो होला भन्दाखेरि हाम्रो जुन यो लेन्थ छ, लेन्थ यसरी एक्सेस चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो लेन्थ जुन छ, लेन्थ भनेको एक्सेस कहिले अघि नै कसरी गरेको थियो, यो यसरी सेम यसरी नै लेन्थ चाहिँ एक्सेस गरेको थियो र यसलाई नै म कपी गरेर यो लेन्थको ठाउँमा पेस्ट गरिदिन्छु। अब चाहिँ ठ्याक्कै हाम्रो आउँछ लास्ट एलिमेन्ट जुन छ यो 10 छ, 10 चाहिँ ठ्याक्कै देखाउन गयो। अघि नै के भएको थियो त भन्दाखेरि नम्बर्स डट लेन्थ भनेर एक्सेस गर्न नदिएको, लेन्थ मात्र भनेर हामीलाई एक्सेस गर्न नदिएको, नम्बर्सको चाहिँ लेन्थ भनेर एक्सेस गर्नुपर्ने हुन्छ। त्यसै अनुसारमा हामीले के बुझ्यौँ भन्दाखेरि अब कुनै पनि एरेको इन्डेक्सभित्र पनि हामीले अपरेसन गर्न सक्छौँ होइन। यो जुन इन्डेक्स छ हाम्रो स्क्वायर ब्राकेट होइन, बिग ब्राकेट भन्छ, के भन्छ यसलाई, बिग ब्राकेट जुन भित्र हामीले इन्डेक्स नम्बर स्टोर नम्बर राख्ने गर्छौँ त्यसमा भित्र पनि अपरेसन गर्न सक्छौँ भनेर सिक्यौँ। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि लास्ट नभनौँ, अहिलेको लागि हाम्रो फर्स्ट एलिमेन्ट कसरी एक्सेस गर्नुपर्छ त, यसलाई नै मैले कपी पेस्ट गरेँ। फर्स्ट एलिमेन्ट भनेको कुन इन्डेक्समा बस्छ हामीलाई थाहा छ, अघि नै पनि हेऱ्यौँ, जेरो इन्डेक्समा बस्छ। त्यही भएर यसमा फर्स्ट एलिमेन्ट। यो कुराहरू काम लाग्छ भन्दाखेरि अब केही गरी लजिकली डिसिजन लिनु पऱ्यो होइन, अनि कुनै पनि डाटाहरूलाई स्टोर गरेर फेरि डाइनामिकली मुभ गर्नु पऱ्यो फ्रन्ट एन्ड डेभलपमेन्टमा भने यो जेएसको काम चाहिँ, जेएस एरेजको काम चाहिँ एकदम लाग्छ। त्यही कारणलाई पनि मैले यो कुरा सिकाइरहेको हो। र यो फर्स्ट एलिमेन्ट पनि हेर्छौँ र त्यस्तै गरी what if वाला एउटा क्वेसन छ है त, यस्तो गऱ्यो भने के हुन्छ त भन्ने एउटा क्वेसन छ। मैले सिम्पली यसलाई मैले कपी पेस्ट गरेँ र अब हेर्छौँ त, हेर्नु त हाम्रो जुन यो नेम्स भन्ने एरे जुन छ, नेम्स भन्ने एरेमा त स्ट्रिङहरू छ, नेमहरू छ होइन, नेमहरू स्टोर गरिरहेछ। तर त्यसको लास्टमा जुन यो 0 1 2 छ, त्यसको 3 भन्ने इन्डेक्समा अर्को खाली छ, त्यसमा चाहिँ मैले 44 एड गरिदिएँ हो, 44 भन्ने एउटा न्युमेरिक डाटा चाहिँ एड गरिदिएँ। स्ट्रिङै स्ट्रिङ भएको डाटामा चाहिँ एरेमा चाहिँ मैले न्युमेरिक डाटा एउटा एड गरिदिएँ। त्यस्तो गर्दाखेरि के हुन्छ त, हाम्रो नेम्स भन्ने एरेमा बस्छ कि बस्दैन होइन, के हुन्छ त्यो एरेमा चेन्ज चाहिँ के आउँछ भनेर हेर्न खोज्दाखेरि के आयो त भन्दाखेरि हाम्रो एरेमा चेन्ज भयो त भएन नि। किन भन्दाखेरि हाम्रो जेएसमा चाहिँ एरे भनेकै एउटा स्पेसल टाइप अफ अब्जेक्ट हो र अब्जेक्टमा जस्तो पनि डाटा राख्न मिल्छ। हाम्रो अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा भए एरेमा एउटा बाहेक अर्को टाइप अफ डाटा चाहिँ राख्न मिल्दैन। त्यो भनेको कस्तो भन्दाखेरि नम्बर राखे नम्बरै मात्र राख्न मिल्छ, नाम राखे नामै मात्र राख्न मिल्छ, नाम भन्नाले स्ट्रिङ भयो, स्ट्रिङ राखे स्ट्रिङै मात्र राख्न मिल्छ। तर जेएसमा त्यस्तो हुँदैन, किनभने एरे भनेको एउटा स्पेसल टाइप अफ अब्जेक्ट पनि हो। र यो सँगै आजको सेसन चाहिँ म यतै अन्त्य गर्छु र नेक्स्ट सेसनमा चाहिँ हामी के डिस्कस गर्छौँ भन्दाखेरि एरेमा पनि धेरै अपरेसन्सहरू गर्न मिल्छ होइन, त्यसको पनि अलिकति ब्रिफली नलेज लिन्छौँ र त्यस्तै गरी हामी लुपिङतिर छिर्छौँ है त। अब केही गरी कुनै कुराहरू चाहिँ रिपिटेसन्स वाइज होइन, यतिचोटि गर्नु पऱ्यो, हामीलाई थाहा छ अथवा थाहा छैन होइन, त्यस्तो गर्नु पऱ्यो। एउटै कुरा बारम्बार गरिराख्न पनि हामीलाई कोड लेखिराख्न पनि झन्झट हुन्छ। त्यही भएर एउटै कुरा चाहिँ बारम्बार गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ त जेएसमा होइन, जेएसमा मात्रै नभइकन अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि सिमिलर छ लुपिङको कन्सेप्ट चाहिँ, त्यो कन्सेप्टलाई चाहिँ हामी क्लियर गर्ने कोसिस गर्छौँ है त। So thank you for supporting me है, तपाईँ हेर्नुभयो, thank you very much.
Watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.